नमस्कार दर्शक महानुभावहरू, स्वागत छ हाम्रो चौतारि युटुब च्यानलमा। हाम्रो चौतारि युटुब च्यानलबाट तपाईहरुलाई हामी घटनाका समाचारहरू, मनोरञ्जनका भिडियोहरू लगायत कहिलेकाहीँ मानव जीवनमा काम लाग्ने ज्ञानमूलक सिपमूलक कामहरू भिडियो मार्फत हजुरहरूलाई जानकारी गराउने क्रममा हामीले योभन्दा पहिलो भिडियोमा झिँगा कसरी मार्न सकिन्छ भनेर जानकारी गराएका थियौँ र दर्शक श्रोताहरूले अलिकति बुझ्न नसकेको जस्तो कमेन्ट हामीले पढ्यौँ र बुझाउन नसकेकोमा हामी पनि क्षमा चाहन्छौँ र नयाँ दर्शक श्रोताहरूले चाहिँ हाम्रो युटुब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरेर साथ दिनुहोला र झिँगा मार्न सजिलो हुने उपाय पहिलो भिडियो हेरेर नबुझेपछि हाम्रो यो दोस्रो भाग 2 चाहिँ हेरेर स्पष्ट बुझ्नुहुनेछ। अब यसरी खाली पानी खाएको खाली बोतल काट्न जोड्न त पहिलो भिडियोमा नै सिकाइसकेका छौँ र यदि भिडियो नहेरेको दर्शक श्रोताहरू हुनुहुन्छ भने योभन्दा अगाडिको भिडियो हेर्नुहोला र यसमा केही छोटो काटिएको र जोडिएको छोटो छिटो भिडियो छ। सबैभन्दा यो जोड्न र यो काट्न सिक्नुभन्दा पनि यसमा विशेष गरी झिँगा कहाँबाट छिर्छ र के के चिज प्रयोग गर्न सकिन्छ झिँगा आकर्षण गर्न भन्ने विषयलाई लिएर छोटो मिठो भिडियो बनाउन गएका छौँ। र यसरी यो झिँगा यसरी मार्दाखेरि फाइदा पनि धेरै किसिमका छन्। हामीले विषादीहरू प्रयोग गर्दाखेरि घरमा वातावरण प्रदूषण हुने, घरमा झिँगा लथालिङ्ग भएर मर्ने, जताततै फोहोर हुने भएको हुँदा यसरी चाहिँ झिँगा हुलेर मार्दाखेरि धेरै फाइदाहरू रहेका छन् र यो कुरा भनिरहनु पर्ने छैन। सबैभन्दा मुख्य कुरो चाहिँ आजको यो दोस्रो भिडियोमा झिँगा कसरी छिर्छ, कहाँबाट छिर्छ र के के चिज प्रयोग गर्न सकिन्छ भन्ने तपाईँ श्रोताहरूको कमेन्टको आधारमा हामीले भिडियो बनाएका छौँ। अब यसरी चाहिँ तल्लो भागमा जो तलको ठाउँ हुन्छ, अहिले यो काटिरहेको भिडियो छ, यहाँनिर चाहिँ यो थोरै ढोका अथवा दुलो जस्तो यस्तो काटिन्छ, दुईपट्टिबाट काट्नुपर्छ र यो प्लास्टिकको बाहिर लागेको यो कभरलाई चाहिँ पुरा हटाइदिएपछि झिँगाहरू स्पष्ट ढङ्गले भित्र राखेको चिजहरू देख्न पाउँछन् र झिँगाहरू आकर्षण हुन्छन्। जोडिसकेपछि बिचको बोतलमा पानी राख्नुपर्छ भन्ने कुरा पनि पहिलाकै भिडियोमा बताइएको छ, तर पनि यसमा पनि थोरै हजुर स्पष्ट हुनुहोला भनेर यसरी राखिएको छ। यो पानीमा केही कलरहरू मिसेर कलर पनि बनाउन सकिन्छ, नत्र यस्तै पनि ठिक छ। अब यो त तलको त्यो दुलो, यहाँनिर दुलो काटिएको छ, यो यतापट्टिको पनि दुलो छ, यता दुवैपट्टि चारपट्टि दुलो हुन्छ, दुवैपट्टिको झिँगा त्यहाँबाट छिरेर चाहिँ त्यहाँ गएर डुबेर मर्ने हो। अनि माथि ढक्कन लगाइदिनुपर्छ। यो ढक्कन लगाएपछि झिँगाहरू उडेर जान पाउँदैनन्, तल पानीमा डुबेर मर्छन्, त्यहाँबाट झिँगा छिर्ने हुन्। त्यसको बिचमा चाहिँ गुड, दही, कुन चिजमा झिँगा छिटो आकर्षण हुन्छ भनेर चाहिँ त्यहाँ बिचमा राखेपछि झिँगाहरू आकर्षण भएर त्यहाँ भित्र छिर्ने, अनि त्यहाँबाट बाहिर आउन नसकेर उडेर माथि जाने, माथिबाट चाहिँ भित्र गएर यसरी झिँगा मर्नेछन्।
चौतारि युटुब च्यानल नयाँ नयाँ ट्रिकको साथमा फेरि भेट्ने बाचाका साथ आज भने छुट्टिन्छौँ। हवस् त, नमस्कार।
Chautari.com।